यो 3 दिनमा सरकारलाई हामीले गलाइसक्यौँ, हराइसक्यौँ। चुनौती दिन्छौँ, सुरक्षा फिर्ता ल्याऊ, नेपालभरिका सबै नागरिक सुरक्षाकर्मी हुन्छ राजाको र एकैचोटि नारायणहिटी प्रवेश गर्छौँ, धुलिसात हुन्छ तिम्रो। हिम्मत छ भने फिर्ता गरेर देखाऊ। देशैभरिका सरकारका सबै आज्ञा अनुज्ञाहरू उल्लङ्घन गर्दै सरकारलाई पूर्ण रूपमा निउर्मुन्टी नहुने गरिकन झुकाउने र गणतन्त्र अन्त्य गर्ने राज संस्था स्थापना गर्ने। सरकारले जेल पुरै भर्ने र जेल पोख्ने नीति लिएको छ भन्ने बुझिन्छ।
कमल थापा र मान्य दीपक सिंहलाई समातिसकेपछि अब तपाईँहरूको आन्दोलन चाहिँ लगभग लगभग मत्थर होला होइन?
जहिले पनि आन्दोलनको विज्ञान यो ओली देउवा प्रचण्डहरूलाई बढी थाहा छ हामीलाई भन्दा। उहाँहरूलाई के थाहा छ र हामीले किन धन्यवाद दिनुपर्छ उहाँहरूलाई थाहा पाएको कुराका आधारमा गरेको व्यवहारबाट भने, जति तपाईँले आन्दोलनलाई दबाउनुहुन्छ, दमन गर्नुहुन्छ, त्यति नै जाग्छ, बढ्छ। यो चाहिँ तपाईँको एउटा पुरानो गीत थियो, थेचारिँदा माथि उठ्ने भकुण्डाको बानी, जति रेट्यो उति बज्ने तारहरूको बानी, हिर्काउँदा थर्की बज्ने घन्टहरूको बानी, तिमी पनि यस्तै बन साना साना नानी भनेर हामी त्यति बेला व्यवस्था विरुद्धको गीत स्कुले विद्यार्थी हुँदाखेरि गाउँथ्यौँ।
तर प्रधानमन्त्री केपी ओलीले एक दिन चाहिँ अलिअलि पैसा दिएर ल्याएछन्, अर्को दिन पनि ल्याएछन्। अब म पनि डराएँ, अब राजावादीहरूले आन्दोलन गर्न रोके हुन्छ, अब त पैसा दिन पनि छैन होला भन्ने किसिमको अभिव्यक्ति दिइसके।
यिनी जहिले लुटेर खाने, कम्बोडियामा पुर्याएर राख्ने बानी भएको हुनाले उनको सोचाइ त्यति मात्रै छ। एउटा हामी उनी जस्तो त्यो एकदम केही नभएको अवस्थाबाट देश लुटेर खान पुग्ने भएका होइनौँ। हामी पहिल्यैदेखि ओलीहरूलाई पनि, सिपी मैनालीहरूलाई पनि सेल्टरमा राखेर हामीले लुकाएर भात खुवाएको परिवारका मान्छेहरू हौँ नि हामी। यस्ता मान्छे छौँ। एउटा यिनीहरू भूमिगत हुँदा पनि हाम्रै खाएर बाँचेका हुन् कि, त्यति बेला पनि खुवाएको हामीले हो र बचाएको हो। सेल्टरै थियो झन्। अब मेरो अब एउटा त
तर प्रधानमन्त्री केपी ओलीले त पैसा दिएर गाडी पठाएर मान्छे जम्मा गर्नुभयो, ल म डराएँ मलाई तर्साउनलाई गरेको भने भन्नुभयो त।
होइन, लुटेराहरूलाई अर्कोले पनि लुटेरै गर होला भन्ने लाग्छ, भ्रष्टाचारलाई अर्को पनि भ्रष्टाचारी नै होला भन्ने लाग्छ। उहाँहरूको त पेसा नै काट्ने कुट्ने ब्याङ्क लुट्नेहरूको चाहिँ जमात हो नि त। त्यो जमातले त्यही नै सोच्छ नि त।
तर तपाईँले त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई आतङ्ककारी भनिदिनु भयो।
कसरी सम्माननीय हुन्छ? आतङ्ककारी हो भन्ने त प्रमाणितै भइसक्यो त। जसले बाघले झम्टिए जसो झम्टिएर मान्छे मारेर आऊ भन्ने निर्देशन दिएको छ, त्यो आतङ्ककारी होइन। आतङ्ककारी राजनीतिक दर्शनका आधारमा कुनै पनि त्यस्तो मान्छे प्रधानमन्त्री हुन सक्दैन। केवल आतङ्ककारी मात्रै हुन्छ जसले देशको राजधानी कब्जा गर्छु भन्छ। यिनलाई त नि म यो तर्कमा त नि धुलो चटाइदिन्छु नि त, धुलो।
आज मात्रै पनि प्रचण्डले राजा
आतङ्ककारी ओली किन भनेको भने देशको राजधानी कब्जा गर्छु भनेर जसले भन्छ त्यो कुनै हालतमा राजनीतिक मान्छे हुँदैन, त्यो आतङ्ककारी हुन्छ।
तर केपी ओलीले तपाईँहरूलाई धुलो चटाउँछु भनिरहनु भएको छ।
धुलो चाटेको अहिले देखिरहनु भयो होला नि, भुत्ते हतियार लिएर आउँदा कति थिए उहाँका मान्छे? धुलो चाटेको देख्नु भएको छैन? जहाँ गए पनि चोर आयो चोर आयो भन्ने नारा लाग्छ त उहाँ जाँदा। धुलो कसले चाटिरहेछ होइन र?
तर काठमाडौँ केन्द्रित केही मान्छेहरू दसौँ हजार बिसौँ हजारै होलान्, जम्मा गर्दैमा व्यवस्थै परिवर्तन हुन्छ?
हुँदैन, हुँदैन भन्ने कुरा त मलाई भन्दा ओली देउवा प्रचण्डलाई थाहा छ त। कसरी हुन्छ भन्ने पनि उहाँहरूलाई थाहा छ त।
तपाईँहरू कसरी सक्नुहुन्छ त व्यवस्था परिवर्तन?
हो, त्यो उनीहरूले राम्रो बुझेका छन्, यो राम्रो बुझेका छन्। हुँदैन, हुँदैन भने कसरी हुन्छ पनि उहाँहरूलाई थाहा छ त। राणा विरुद्ध 2-4 हजार मान्छे उफ्रेर परिवर्तन हुन्थ्यो त, हुन्थ्यो। अनि पञ्चायत विरुद्ध 2-4 हजार उफ्रेर हुन्थ्यो त। माओवादीले के गरे हो? जम्मा 3,000 रहेछन्, हाम्रो 35,000 छ भनेर ढाँटेको त प्रचण्डको हेर्नु भएको छ नि भिडियो होइन? हामी त्यसरी चाहिँ ढाँट्दैनौँ। हामी के गर्छौँ भने हर एक मान्छे यो उपत्यकादेखि लिएर देशैभरिको सबै मान्छेले अहिले यी दलहरूलाई छोडिसकेका छन्। खालि आतङ्कवादी भएको हुनाले ओली देउवा प्रचण्डहरू डराएका छन्। यसरी डरमा सधैँ राख्न सकिँदैन। विज्ञान हो यो भन्ने कुरा चाहिँ ओली देउवा प्रचण्डले बुझेका छन्। हामीलाई थाहा छ त्यो कहाँबाट परिवर्तन हुन्छ पनि थाहा छ। र यिनीहरू धुलिसात भएर छिर्ने कुन नर्कको प्वाल छ भन्ने पनि थाहा छ।
तर प्रचण्डले आज मात्रै पनि राज संस्था पक्षधरहरूलाई इँटाको बदला पत्थरले दिनु भनेर आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिइसके।
अनि हामीलाई भन्यो आज मात्रै पनि सुरजजीलाई, एकजना पत्रकारलाई होइन, सुरज मिडिया नै भन्ने छ उहाँको, त्यो प्रेस काउन्सिलमा दर्ता छ, त्यो सूचना विभागमा दर्ता छ। यो प्रज्ञा प्रतिष्ठानमा उहाँहरूले गुन्डागर्दी गरेर प्रश्न सोध्न लागेको पत्रकारलाई कुटपिट गर्नुभयो, ढोकाभित्र तपाईँको चाहिँ कोठाभित्र बन्द गरेर। अहिले उहाँ हस्पिटलमा हुनुहुन्छ, उपचार गर्दै हुनुहुन्छ, सायद यहाँहरूकोमा पनि समाचार आइसक्यो होला। र उहाँले इन्स्ट्यान्टली आफ्नो उजुरी चाहिँ पठाउनु भएको छ प्रहरीमा। उजुरी पठाए पनि यिनै तपाईँको हिजोदेखिको यिनको पेसा नै आतङ्क मचाउनेहरूको अहिले चाहिँ छ गठजोड, र यिनीहरूको देखिहाल्नुभयो एउटा। तर जनताले यसरी ठेगान लगाउँछन्, हिजो यिनीहरूले जसलाई मारे नै, विद्यार्थीहरू मारे, कर्मचारी मारे, बुवाआमाको क्रिया बसेका मान्छेहरूलाई मारे, यिनले पढाइरहेको शिक्षकलाई मारे, यी हत्याराहरूको चाहिँ एक एकको बदला अब लिने दिन आउँदैछ।
आज मात्रै बाबुराम भट्टराईले एउटा टेलिभिजन कार्यक्रममा बोल्दै राजावादीहरूको आन्दोलन तपाईँलाई कस्तो लाग्छ भनेर सोद्धाखेरि मलाई मजाक लागिरहेछ, हाँसो लागिरहेछ भनेर प्रतिक्रिया दिए।
बाबुराम अनि हाँसो यस्तो सम्भावना हुन्छ? बाबुरामको पनि हाँसो हुन्छ र त्यस्तो हत्याराको पनि तपाईँको चाहिँ हाँसो हुन्छ र? कतिवटा मुद्दा छन् अदालतमा अहिले तपाईँको यो चाहिँ थुनछेक गर्दै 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 छेक्दै छेक्दै होइन, बचाइदिँदै बचाइदिँदै मात्रै यिनीहरूले चाहिँ एकअर्कामा सत्ता बाँडेर लुटेर खानका लागि गरेको हुनाले मात्रै न मुद्दा नचलेको हो। उनले हत्या गरेका मान्छेहरूको अहिले पनि जारी त्यहाँ छ, हो कि होइन? सत्यनिरूपण इत्यादि कुनै के के मेलमिलाप भनेर यिनीहरूले गरेको हत्या, यी हत्याराहरूको विरुद्धमा त सर्वोच्च अदालतमा म अहिले पनि मुद्दा लडिरहेको छु त, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ अदालतमा हेगमा पुर्याउनका लागि भनेर होइन। यिनले गरेको हत्याको विषय अहिले पनि विचाराधीन छ अदालतमा, अहिले पनि विचाराधीन छ र यिनीहरूले स्वीकार गरेका छन्। प्रचण्डले मात्रै स्वीकार गरेको होइन नि, प्रचण्डले स्वीकार गरेको, माओवादीको तमाम तब्काले स्वीकार गरेको 5000को हत्याको जिम्मा भनेर भनेको हत्यारा त प्रमाणित भएको छ नि। अनि यस्तो हत्याराको अनुहारमा हाँसो हुन्छ कहीँ?
तर सरकारले राज संस्था पक्षधर, राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर आन्दोलन गर्नेहरू अराजक भए, असभ्य भए भनेर भनिरहेछ। तपाईँहरूलाई चाहिँ प्रहरीमाथि पनि दुर्व्यवहार गर्नुभयो भनेर सांसदै पक्राउ पर्नुभयो।
अनि सुन्नु न, कस्तो मूर्ख के यो यसो भन्ने ओली। बेलायतका मान्छे असभ्य हुन् कि ओली असभ्य हुन्? जसले ओलीहरू जस्तै हत्याराहरू, यस्ता आतङ्कवादीहरू सरकारमा आएपछि फेरि हुँदो रहेन रहेछ है, राजै चाहिन्छ भनेर राजा फिर्ता गरे बेलायतका मान्छेले। उनीहरू असभ्य कि ओली असभ्य? असभ्य को हो? अराजक भने राष्ट्रगान गाइरहेको बेलामा गोली हान्ने ओली अराजक कि हामी अराजक? शब्दकोशले उनी नै अराजक हो भन्छ। मैले यो सबै कुरा किन यसरी भनेको हो भने नि, पछिल्लो समय म कानुनको मान्छे हो, मैले बडा दार्शनिकीका दृष्टिले, आध्यात्मिकताका दृष्टिले बडा नम्र भाषा प्रयोग गरेर बोल्ने गर्थेँ। तर असभ्य ओलीले प्रधानमन्त्री हुँदा हुँदै मान्छे मारेर आऊ भने र त्यसलाई स्वीकार गरे प्रचण्ड, देउबा र माधव नेपालहरूले। यी जङ्गलीहरूको जङ्गलीपना अझै गएको छैन र पो म भन्दैछु त। यति पनि असभ्य संसारमा कुनै प्रधानमन्त्री हुनसक्छ जो प्रधानमन्त्रीको कुर्सीमा बसेर राजधानी कब्जा गर्छु भन्छ? यति असभ्य, यति जङ्गली कोही हुनसक्छ? मैले यही कारणले भनेको, ओलीले के भने भने नपढेका मान्छेले राजा स्वीकार गर्ने अरे, बेलायतका मान्छे पढेका कि नपढेका? त्यही भएर ओ अनपढ ओली भनेको के मैले त्यसकारण भनेको, म यसरी बोल्ने मान्छे होइन। तर के भने यी मूर्खहरूले भने राजा स्वीकार गर्ने मान्छे होइन, कुनै कति शताब्दीको अरे, बेलायत अहिले कुन शताब्दीमा छ होइन र? बेलायतका मान्छेले कति पढाएका छन्? यस्तो मूर्ख अनपढ ओलीले बेलायतका मान्छे जसले राजा चाहिँदो रहेछ ओलीहरू जस्ता, देउबाहरू जस्ता, प्रचण्डहरू जस्ता हत्यारा आतङ्कवादीहरू राजधानी कब्जा गर्छु भनिदिने प्रधानमन्त्री भएर पनि मान्छे मारेर आऊ धुलो पिठो बनाऊ भन्ने सुरक्षाको जिम्मा लिएकोले यस्तो जङ्गली भनेर त्यसकारण मैले भन्न थालेको हो कि उनले जुन स्तरमा उत्रिएर बोल्छन् नि त्योभन्दा मैले बोलेको त धेरै माथिल्लो स्तरको भाषा छ नि त। किनकि यस्तो जङ्गली ओलीलाई त्यति सभ्य भाषामा नवयुव राजाधिराज हृदयेन्द्रले फेसबुकमा राखेको स्ट्याटस त्यसले त छुँदैन यिनको गैँडा दिमागलाई, होइन र? त्यो भएको हुनाले मैले प्रमाणसहित, तर्कसहित, शब्दकोशमा भने बमोजिम दार्शनिकीसहित बताइदिएको।
कमल थापालाई भेट्न जाँदाखेरि पक्राउ परे सांसद। अब तपाईँहरू त भोलि सडकमा जानुभयो भने नि तपाईँहरू पनि पक्राउ पर्नु होला।
जेल भरिन्छ, देशैभरिको जेल भरिन्छ, के फरक पर्छ? अनि त्यहाँ जेलबाट यसरी विद्रोह हुन्छ।
कचाकुचुक भइहाल्छन् नि यिनीहरू, जेल भरिन्छ, केही फरक पर्छ?
त्यस्तो सम्भावना छ।
त्यो त अहिले देखिँदैछ, जेल भरिन्छ, केही फरक पर्दैन, फरकै पर्दैन।
तर यो 3 दिनको जुन आन्दोलन छ नि, यसलाई विश्लेषण गर्दा चाहिँ तपाईँहरूले आन्दोलनमा चाहिँ जनताको आकर्षण चाहिँ कस्तो पाउनुहुन्छ?
होइन नि, सरकार आत्तिएको पूर्ण रूपमा प्रमाणित भइसक्यो। यो 3 दिनकोमा शान्तिपूर्ण रूपमा गर्ने कार्यक्रममा पनि सरकारले धरपकड गर्यो नि। यो 3 दिनमा सरकारलाई हामीले गलाइसक्यौँ, हराइसक्यौँ। किनभने ऊ के भन्थ्यो,
शान्तिपूर्ण त तपाईँहरूले निषेधाज्ञा तोड्न खोज्नुभयो, त्यसपछि झडप भयो भने प्रहरीले।
निषेधाज्ञा त शान्ति बाटिकामा पनि तोडेकै हो नि, अनुमति नली कार्यक्रम गर्न पाइँदैन भनेको थियो होइन? अनुमति नली गरिदिउँ त तोडेनौँ। अनुमति दिने नदिने, हामी अनुमति पाउँ कार्यक्रम गर्नलाई भन्ने निवेदन हालेको छ र छैन नि। राज्यलाई, राज्य यो सरकारलाई, राज्य होइन है, सरकारलाई, सरकारको अस्तित्वलाई पूर्ण रूपमा अस्वीकार गरेर हामीले कार्यक्रम गरेर सरकारलाई हराइदिइसक्यौँ त होइन। हिम्मत छ भने हामीलाई काहीँ पनि नगर भनेर भन न, ल गर न। अस्तिसम्म अनुमति नलिकन फलान ठाउँमा कुनै के अनुमति दिएन भन्ने समाचार आउँथ्यो होइन? ल नदेऊ त अनुमति, हेरौँ कहाँ कहाँ दिँदैनौ। जित्दै आएको छ त आन्दोलनले होइन र? सरकार हारिरहेछ त, उसलाई त मन के छ काहीँ पनि नदिने छ अनुमति। त्यो केपी ओलीलाई पानी तताइदेऊ न, पानी तताइदेऊ भन्ने नआउनलाई तताउँदैन, जे गर्छस् गर भनेर भनेपछि त्यसो भए चिसो पानीले नुहाउँछु भने जस्तै गर्न थालेछन् अहिले। अनुमति नलिकन कार्यक्रम गर्न दिन्नौ भन्थ्यो होइन, तिम्रा अनुमति हामी डाइपर बनाइदिन्छौँ भनेपछि, टोयलेट पेपर बनाइदिन्छौँ भनेपछि, त्यसपछि होइन अनुमति नलिकन कार्यक्रम गरेको भनेर चलाउन सक्थ्यो त मुद्दा। ल चलाएर देखाउ न त, सबैलाई कार्यक्रममा आएपछि सबैलाई चलाउ न होइन। अनि हामीले त तपाईँको उल्लङ्घन गरिदिइसक्यौँ त।
तर पूर्व प्रधानमन्त्री प्रचण्डले अब ज्ञानेन्द्र शाहलाई दिएको सुरक्षा फिर्ता गर्नुपर्छ राज्यले, उनी सामान्य नागरिक हुन्,
अनि सुरक्षा
त्यसपछि आवश्यक पर्यो भने जेलसम्म हाल्नुपर्छ भनेर हिजो मात्रै बोलेका छन्।
चाहिँ प्रचण्ड जस्तो हत्यारालाई दिने, 5000को जिम्मा लिएको हत्यारालाई, अनि ऊ चाहिँ विशिष्ट नागरिक, आफूले गरेको हत्या स्वीकार गर्ने हत्याराहरू विशिष्ट होइन। नेपालका मठ मन्दिर सारा तपाईँको भत्काएर विदेशीको चर्च खडा गर्दै हिँड्ने होली वाइनवालाहरू चाहिँ विशिष्ट। अब अर्को ल चुनौती दिन्छौँ, सुरक्षा फिर्ता ल्याऊ, नेपालभरिका सबै नागरिक सुरक्षाकर्मी हुन्छौँ राजाको, र एकैचोटि नारायणहिटी प्रवेश गर्छौँ, धुलिसात हुन्छ तिम्रो, हिम्मत छ भने फिर्ता गरेर देखाऊ।
अब तपाईँहरूको आन्दोलनको मोडालिटी कस्तो छ?
अबको मोडालिटी भनेको अझ योभन्दा बढी शान्तिपूर्ण रूपमा देशैभरिका सरकारका सबै आज्ञा अनुज्ञाहरू उल्लङ्घन गर्दै सरकारलाई पूर्ण रूपमा निहुरमुन्टी नहुने गरिकन झुकाउने र गणतन्त्र अन्त्य गर्ने राज संस्था स्थापना गर्ने।
भोलिको दिन नेपाली जनताको लागि एउटा अविस्मरणीय भन्ने या कालो दिन भन्ने त्यसरी नेपाली जनताले बुझेका छन्। तपाईँले कसरी बुझ्नुभएको छ जेठ 19लाई?
ओली देउबा प्रचण्डहरूले नेपालको राज संस्था र राजपरिवारका सदस्यहरूलाई हत्या गरेको दिन भनेर मैले बुझेको छु। तथ्य पनि त्यही हो।
यी दलहरूले गरेका हुन्।
दलहरूले प्रमाणै छ नि। प्रमाण के छ? अदालतले लिने पहिलो प्रमाण भनेको स्वागत नेपाललाई पहिल्यैदेखि कसैले सकाइदिन्छु सकाइदिन्छु अन्त्य गर्छु भन्दै हिँडेको छ सार्वजनिक रूपमा भने स्वागत नेपाल साँच्चै सकिएको भेटियो सडकमा कतै, कसले हो कसले मारेको मरेको भेटियो भने मलाई जसले सकाइदिन्छु भन्दै हिँडेको हुन्छ नि, हो उसैलाई सबभन्दा पहिला अनुसन्धान गर्नुपर्छ भन्ने नेपालको मात्रै होइन संसारैभरिको अनुसन्धान पद्धति हो। अब नेपालमा राष्ट्रसंस्था सिद्ध्याउँछु कसले भन्दै थियो? प्रचण्डले हो। कसले भन्दै थियो? माले, एमाले, कुमाले सबै होइन। मैले कुमाले भनेको जाति भने होइन, फेरि कुमती भएको भनेको यी सबैले राजा सकाउँछु भन्दै थियो नि होइन। अनि यही राजा सकाउँछु भन्नेसँगै सहकार्य गर्दै थियो नि कङ्ग्रेस पनि होइन। जसले सकाउँछु भन्दै थियो उनीहरूले नै सकाएको हो नि, पहिला उनीहरूलाई अनुसन्धान गर्नु पर्दैन। एक अब यिनीहरू हत्यारा हुन् भन्ने चाहिँ प्रमाणित छ फेरि, किनकि अदालतको अभिलेखमा पनि केपी ओली हत्यारा नै हो भन्ने अहिले पनि लेखाएको छ र त्यो हत्या बापतको जेल बसेर आएको मान्छे हो नि त, कुनै राजनीति गरेर होइन नि त। उहाँकै मुखले पनि भनेको छ, मैले पनि त्यो भिडियो सेयर गरिदिएको छु। प्रचण्ड आफैले स्वीकार गरेको छ हत्या गरेको। ओली देउबाहरू यिनीहरूले चाहिँ हत्या गरेको प्रमाणै छ।
तर राजाको विषयमा चाहिँ सबै र्युमर मात्रै भयो। यिनीहरूले भनेको आफै हत्या गर्नेहरू हुन् नि त, आफ्नै पार्टीको महासचिवलाई हत्या गरेर अनि पार्टीको नेतृत्व हत्याको होइन। त्यही भन न, सरकारमा गएपछि पनि नखोजेको हो, यिनीहरूको पेसै त्यही हो। अब यिनीहरूले गरेको दरबार हत्याकाण्डको अर्को पनि प्रमाण छ, किनभने ओली आफै प्रधानमन्त्री हुँदा पनि इन्डियन खुफिया एजेन्सीको प्रमुखसँग राति 12 बजे एक्लै भेटेर मासिक तलब त बुझेकै हो नि, आफ्नो कर्मचारी भएको हुनाले कार्यप्रगति विवरण पनि बुझाएकै हो नि। होइन भने के थियो अहिले भनेर हुँदैन, त्यति बेला भन्नु पर्थ्यो, परराष्ट्र मन्त्रालयको कर्मचारी साथै राखेर भेट्नु पर्थ्यो।
तर पूर्व प्रधानमन्त्री प्रचण्ड लगायतका शीर्ष नेताहरूले दरबार हत्याकाण्डमा आफू राजा बन्नका लागि भाइ मारा दाई मारासम्म भनेर तात्कालीन राजा ज्ञानेन्द्र शाहलाई
होइन, उहाँहरू भनेको चाहिँ प्रमाणित हत्याराहरू हो, प्रचण्ड ओलीहरू
दरबार हत्याकाण्डको छानबिन भए ज्ञानेन्द्र शाह जेल जान्छन् भनेर त प्रचण्ड बारम्बार बोलिरहेछन्।
होइन नि। कहाँ छानबिन त प्रचण्डबाट सुरु गर्नुपर्छ नि, उनले मार्छु भन्दै थिए, मरेको भेटियो, हो कि होइन? सरकार कसको थियो? दलहरूको थियो होइन? जिम्मा उसले लिनु पर्दैन। सामान्य कुरा छ नि, कहाँ जनताले जहिले पनि झुक्याउन सकिन्छ। स्वागत नेपालहरू आइसकेका छन् जनतालाई कन्भिन्स गरिदिनलाई, दलहरूले हत्या गरेका हुन् दरबार हत्याकाण्ड, किनकि यिनीहरू विदेशी खुफिया एजेन्सीका मान्छेसँग राति राति एक्लै भेट्थे र यिनीहरूले योजना बनाएका हुन्, उनीहरूले बनाएका हुन् योजना, ओली देउबा प्रचण्डहरूले बनाएका हुन् र दरबार हत्याकाण्ड गराएका हुन्। प्रश्न छ नि त्यो। यो पनि अब यति पनि बुझ्न बाँकी हुन्छ र? त्यो हत्याको हुन त हत्या गरेको दिन, हत्याका दिन त यहाँ हुनु पऱ्यो नि त, यहाँ त ओली देउबा प्रचण्डहरू पो थिए त। राजा त त्यति बेला यहाँ काठमाडौँमा हो र त्यो बेला थाहा छ नि सबैलाई, होइन नि? अनि हत्या गर्ने आफू पहिलेदेखि हत्या गर्छु भन्ने, सकाइदिन्छु भन्ने प्लान गर्ने, अनि प्रमाणित हुन आँटेपछि अर्कालाई दोष लगाएर आफ्नै पार्टीको महासचिवहरू पनि मारेर ठुल्ठुलो कुरा गर्ने जनता बिचमा।
गृहमन्त्रीको विषय अझै पनि विवादमै छ। प्रतिपक्षी दलहरूले उनले राजीनामा दिनुपर्छ भनिरहेछन् भने सरकार विशेष गरी एमाले कङ्ग्रेसले चाहिँ उनले राजीनामा दिन आवश्यक छैन, छानबिन गर्ने निकाय नै अर्कै हो, अख्तियार उनी मातहत पर्दैन भनियो। तर एकजना प्रहरी अधिकृतलाई चाहिँ तानियो, फेरि फिर्ता पठाइयो अख्तियारमा। कसरी हेर्नुहुन्छ यो विषयहरूलाई चाहिँ?
यो चाहिँ अब रवि लामिछाने हुँदा चाहिँ राजीनामा दिनुपर्ने, समिति गठन गर्नुपर्ने, छानबिन गर्नुपर्ने, राजीनामा दिनुपर्ने, त्यो गर्नैपर्छ। छानबिन पनि, आयोग पनि गठन गर्नुपर्छ, समिति पनि, राजीनामा पनि दिनुपर्छ भन्ने मान्छे फेरि अहिले गृहमन्त्री भएर अनि आफ्नो चाहिँ क्ल्यारिफिकेसन आफै दिने। केपी ओली को हो? न्यायाधीश हो, प्रधान न्यायाधीश हो? हो होइन भन्नलाई अदालतमा आएर गर्नु पऱ्यो नि, होइन र? अनुसन्धान गर्नु पऱ्यो नि प्रहरीले, होइन र? अनि केपी ओली के, केपी ओली आफै अनुसन्धान अधिकृत पनि हो, उहाँको छ छैन होइन संलग्नता भनेर भन्नलाई अनुसन्धान अधिकृत हो कि प्रधानमन्त्री हो? हामीले प्रधानमन्त्री भन्दै थियौँ, होइन भने आफैले बोकाको मुखमा कुबिन्डो जस्तो भयो उनलाई प्रधानमन्त्री पद र राजधानी कब्जा गर्छु भन्न थाले। यसो भएको हुनाले यदि फैसला तिमी आफै गर्ने हो भने तिम्रो पार्टी कार्यालयमा ल्याएर सर्वोच्च अदालत राखिदेऊ अथवा तिम्रा पार्टीका आफै घोषणा गर न्यायाधीश प्रधानमन्त्री, होइन? एमाले त्यो ओली देउबा यिनीहरू हुन् कि क्या हो न्यायाधीशहरू? त्यसो भएको हुनाले प्रष्ट त राजीनामा दिनुपर्छ, छानबिन समिति गठन गर्नुपर्छ। उहाँले मेरो संलग्नता छैन भनेर पत्रकार सम्मेलन गरेर भन्ने होइन रमेश लेखक, तिमीले आएर प्रहरीमा बयान दिएर भन्नुपर्छ, अदालतमा उपस्थित भएर भन्नुपर्छ, अनि हामी प्रश्न गर्छौँ।
तर प्रधानमन्त्री केपी ओलीले एउटा कुनै कार्यालयमा, भूमि सुधारको मालपोत कार्यालयमा एउटा कर्मचारीले गल्ती गर्यो, घुस खायो, घुस माग्यो, के त्यहाँको प्रमुखलाई कारबाही गर्ने, यो यस्तै हो भनेर भनेका छन्।
कहाँ आफै खटाएर कमिसन लिएर चाहिँ खाने मान्छेहरूले त्यसो भन्न मिल्छ? त्यो उदाहरण मिलेन, उदाहरणै मिलेन नि। यो त आफै खटाएर तपाईँको चाहिँ बटुलेर लिएर आएर होइन सेटिङ मिलाएर गर्ने नै त्यही हो नि, गर्ने नै त्यही हो नि, भएकै त्यही छ।
ए त्यहाँ उठेको पैसा चाहिँ गृहमन्त्री थिम पनि पुगेको छ।
भएकै यिनीको सबको यो स्रोत खोजौँ न, स्रोत खोजौँ न। हामी जस्तै वकिल होइन रमेश लेखक, होइन र? ए हाम्रो पनि खोज, उनको पनि खोज। ऊ त्यहाँ छ कर तिर्ने, ऊ त्यहाँ मेरो भ्याटको नम्बर, त्यो नम्बरबाट कति कर तिरेको छु हेर, होइन? ऋण कति छ, धन कति छ, सबै हेर। यिनीहरू के चलेको वकिल पनि होइन फेरि, उनका पालामा 5000 पनि आउँदैन थियो होला बहस गर्दा। हामी एउटै बहस गरेको पनि लिन्छौँ, लाखौँ पनि लिन्छौँ। निःशुल्क सबभन्दा धेरै मुद्दाको बहस गर्ने मान्छे मै हो, जनताको सेवा पनि गर्छु। के हो यिनको स्रोत? मिलाई मिलाई नियुक्ति गर्ने, सरुवा गर्ने, बढुवा गर्ने, कमिसन लिने, होइन?
यो होइन भने पनि पत्रकार सम्मेलन गरेर भन्ने होइन कि उहाँले अदालतमा भन्ने हो। हो कि होइन पहिले छानबिन गरेर अनि अनुसन्धान हुन्छ।
तर कङ्ग्रेस पदाधिकारीकै बैठकले उहाँलाई त क्लिन चिट दियो।
अनि कङ्ग्रेसहरू भित्रैबाट पनि उहाँले राजीनामा दिनुपर्छ भन्ने पनि त छ नि, होइन र? सांसदहरूले पनि राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्छ भन्नेहरू पनि त हुनुहुन्छ नि।
त्यो भन्नेहरूलाई त पार्टीले स्पष्टीकरण सोध्ने भइसक्यो।
स्पष्टीकरण त अनि कमिसन त्यताबाट आउँदैन अनि भनिहाल्छ नि, रमेश लेखकज्यूबाट पार्टीमा कमिसन सभापतिहरू सबैलाई जान्छ, त्यस कारण उहाँलाई हुँदैन। प्रष्ट छ नि यो। अब नेपालमा कुनै कुरा बाँकी छैन कि जनताको बिचमा नि कुनै कुरा यिनको नि सिधै देखिदेखि यिनीहरू के हुन्, यिनको नेचर के छ भन्ने थाहा हुन्छ। हामीले कुनै एउटा चाहिँ रेस्टुरेन्टमा गयौँ भने नि टक्क तपाईँको चाहिँ जेरी होइन तातो पाकिरहेछ, अनि अर्डर गरेर ल्याएर गर्दा क्या मजाले खाइरहेछ भने त्यो जेरी भन्ने कहिले नसुनेको, कहिले नामै थाहा नपाएको मान्छेले पनि पर बसेर हेरिरहेछ भने त्यो मगाएको ल्याएको मिठो मानेर खाएको कुरा देख्दैखेरि देख्दैखेरि उसले यो यस्तो रहेछ भन्ने कुरो निष्कर्ष निकाल्न सक्छ कि। अब अहिले जनताले नि यी नेताहरूका सबै गतिविधिहरू हेर्दाखेरि यिनीहरू यस्ता रहेछन् भन्ने थाहा हुन्छ। तितो हो कि मिठो हो कि त्यो अनुहार बिगारेबाट यो नमिठो चिज खाएछ, औषधि खाएको त्यो पहिले थाहा हुन्छ होइन, तितो खालको औषधि खाएको। जेरी खाँदाखेरि त्यो कहिले नचाहेले पनि मिठो कुरो खाँदो रहेछ भन्ने थाहा पाउँछ। हामीले यी नेताहरूलाई सर्लकै अहिलेसम्म 46 साल यता हेर्दाखेरि सबै थाहा छ यिनको। जनताले त्यो कसरी हुन्छ, प्रक्रिया के हो, त्यो जेरी भनेको के हो, कसरी बनाइन्छ भन्ने थाहा नपाए पनि मिठो कुरो खाँदो रहेछ भन्ने थाहा पाए जस्तै जनताले चाहिँ यो प्रक्रिया के हुन्छ, कमिसन कसरी आउँछ, कताबाट आउँछ, सबै सिलसिलावार बुझ्न बताउन नसके पनि अहिलेसम्म यिनको कार्य पद्धति प्रकृतिबाटै यिनीहरू कमिसनखोर हुन्, यिनीहरू घुसखोर हुन्, यिनीहरू अनैतिक ढङ्गले पैसा कमाउने हुन्, यिनीहरूको हिजोको स्थिति के थियो, अहिलेको के छ, यो सारा कुरोबाट जनतालाई थाहा भइसकेको छ। कुनै कुरा अब पर्दाभित्र छैन।
तर गृहमन्त्रीको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको स्टेटमेन्ट चाहिँ हिजो मात्रै पनि प्रतिपक्ष दलको प्रमुख नेता पनि यति धेरै यो तर्कहरू यो लोकप्रियतामा फसे कि 37 किलो सुन ल्याए जस्तो हो अहिलेको गृहमन्त्रीको विवाद भन्ने किसिमले उनले व्यङ्ग्य गर्न खोजे।
होइन, ओलीको त नेपालमा कुन कुरा सिरियस हुन्छ र? ओलीको त कुन कुरा सिरियस हुन्छ र नेपालमा? सिरियस जुन देशमा नेताले बोलेको चाहिँ हास्य कलाकारले बोले जस्तो लाग्छ, अनि हास्य कलाकारको प्रहसन हेऱ्यो भने चाहिँ साँच्चै कस्तो गम्भीर विषयमा बोलिरहेको नेता जस्तो देखिन्छ। जुन देशमा नेता कलाकार जस्तो, कलाकार चाहिँ साँच्चै नेता जस्तो देखिन्छ, बुझ्नुहोस् त्यो देश टोटली फेलर स्टेट हो। फेलर स्टेटमा पुर्याइसके यिनले मजाक गर्दा गर्दै। त्यो टुन्ड्रा क्षेत्रमा साइबेरियाको एउटा चाहिँ उद्विलाप भन्ने चरो हुन्छ, त्यो जन्मेदेखि नमरुन्जेलसम्म नाचेको नाचै गर्छ। यसै जहिले पनि सिरियस नहुने, नाचेको नाचै उफ्रेको उफ्रै मर्ने अवस्थामा पुगे यिनीहरू। हेर्नुहोस्,
हामीले अघि पनि केही कुराहरू त गऱ्यौँ प्रचण्डको विषयमा। अहिले भर्खरै मात्रै पनि प्रचण्डले चाहिँ भाइ मारा मूर्ति चोर भनेर राजालाई भर्खरै मात्रै पनि स्टेटमेन्ट दिएछन्।
5000को हत्याराले, 5000को हत्याराले होइन, प्रमाणित हत्याराले होइन, स्वीकार गरेको हत्या स्वीकार गर्नुभयो त हत्यारा होइन त।
उहाँले जिम्मा लिन्छु भन्नुभएको 12,000 फेरि त्यति बेला राजा लगायत दलहरूलाई पनि उहाँले ब्लेम लाउनु भएको छ नि त। फेरि 5,000को म जिम्मा लिन्छु, बाँकी चाहिँ अरूले जिम्मा लिनुपर्छ भन्नुभयो।
त्यो त देउबाले होइन, देउबाले मारेको नि, देउबा ओली र माधव नेपालहरूले मारेको नि त्यो बाँकी 12,000 भनेको एकछिन है।
प्रचण्ड जुन हिसाबले यति आक्रामक तरिकाले आउनु भएको छ नि,
अब ओली, देउबा, प्रचण्ड अनि माधव नेपाल अनि यो समेत गर्दाखेरि सबै मिलेर रहेछ होइन 17,000 मारेको हो नि। देउबाले एकीकृत शान्ति तथा सुरक्षा विकास कार्यक्रम भनेर अनि सशस्त्र सैनिक बल गाउँ गाउँमा छिराएर अनि सल्लाहमा यिनीहरूले आफू आफू चाहिँ बाँचेर जनतालाई मात्रै प्रचण्ड र देउबा अनि माधव नेपाल र ओली मिलेर मारेका होइन नि जनतालाई। यिनीहरू त जहिले बाँचे त होइन र। मान्छे मार्ने पेसा, ओहो यस्तो पेसा गरेका छन् यिनीहरूले। हेर्नुहोस्, अहिलेसम्म पनि छुट्न सकेका छैन यिनको यो पेसा। त्यसो भएकोले प्रष्ट छ त। अनि त्यो 17,000 मारेको कसले हो त? यो यिनीहरू हो नि त मिलेर।
सरकार कसको त्यो? यिनीहरूको होइन, निर्णय यिनीहरूको होइन, कसले हो त्यो? हावादारी गफ दिएको छ, जनता झुक्कियाएको छ, जहिले पनि एक एक हिसाब हामी देखाइदिइहाल्छौँ।
तर प्रचण्ड धेरै आक्रामक भएर मूर्ति चोर, भाइ मारा लगायतका जुन आरोपहरू लगाइरहेछन् नि, मै प्रधानमन्त्री भएर त अहिलेसम्म जेलै हालिदिइसक्थेँ भनिसक्यो उनले त।
होइन? बिचरा प्रधानमन्त्री हुँदाखेरि उनलाई प्रधानमन्त्री हुने एउटा मात्रै कुराले जरुरी भएको हो। हिजो उनले जति मारे तिनका परिवारले अब जहाँ पनि मार्न सक्छन्, त्यति कारणले नै उनलाई प्रधानमन्त्री हुनुपर्ने हो, होइन र? त्यो बाहेक के अनि भइसकेको प्रधानमन्त्री ल्याकत कति रहेछ थाहा भइहाल्यो, होइन र? एउटा अर्को कुरा फेरि त्यसले भनेको पो पत्याइन्छ त, चोखो मान्छेले प्रमाणित हतियारहरूले भनेको कुरो पत्याइन्छ एउटा, होइन?
अहिले प्रचण्डै जेल या प्रधानमन्त्री भए पनि तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई जेल हाल्न सक्थेनन्,
छि छि छि, त्यस्तो पनि कल्पना, त्यस्तो पनि कल्पना
कल्पनाभन्दा बाहिरको विषय हो।
सकिहाल्यो नि। जसलाई तपाईँको चाहिँ अरूको फेर समातेर हिँड्ने, कहिले विदेशीको कहिले स्वदेशीको, होइन? जनताको बिचमा गयो भने ठहरै पार्छन् अहिले पनि। अब यस्तोहरूले त्यो कल्पनाभन्दा बाहिरको एउटा घृणित सपना हो उहाँको।
तर पञ्चायत व्यवस्थामा जुत्ता चप्पल पनि लाउन पाउँथेनन् जनताले, विकास थिएन, समृद्धि थिएन। अहिले त गाउँ गाउँमा सडक पुगेका छन्, पढ्न पनि पाइन्थेन, अहिले त विद्यालयहरू स्वास्थ्य चौकीहरू पुगिरहेछ। जनतामा एउटा तब्काले चाहिँ नकारात्मकता मात्रै फैलाइरहेछ भन्ने एमाले, कङ्ग्रेस, माओवादी लगायतका नेताहरूको गुनासो छ।
अनि मेरा मामाले चाहिँ पढ्न पाउने, ओलीले पढ्न नपाउने भएको हो त? मेरो आमाले पढ्न पाउने, प्रचण्डले पढ्न नपाउने भएको हो त? अनि यी यत्र डाक्टर साहब भएका बाबुराम भट्टराईले चाहिँ कुन कालमा पढेका हुन्? हिजो अस्ति भर्खरै जन्मेका 16 वर्षका मान्छे हुन्। कस्तो हावादारी गफ दिएको। अब यिनको पनि कुरा पत्याउँछ कसैले? पत्याउँछ कसैले? घर बनेर ठुल्ठुला जनताले बनाएका घर तिनका बाबुहरूले बनाइदिएका हुन् ओली देवा प्रचण्डले। पञ्चायतकालमा तपाईँ चाहिँ के अरे पत्रकारिता गर्न पाउनुहुन्न थियो भनेर भन्दा हुन्छ? पञ्चायतकालमा युट्युब थिएन भन्छन्, अब यस्तो पनि हुन्छ। मैले गर्दा पनि थिएन नि, म त्यत्रो वर्ष पत्रकारिता गरेँ, हिजो अस्ति भर्खरै त आएको नि, होइन र? मिडिया पर्पसले तपाईँको चाहिँ खालि गीत सङ्गीत मात्रै यसो अलिअलि हुन्थ्यो भर्खर आउँदै गर्दा नेपालमा। अनि यस्तो केटाकेटी तर्क गर्छन्। पञ्चायतकालमा तपाईँको चाहिँ यत्रो प्रोफेसर डाक्टर जयराज आचार्य जस्ता मान्छेहरू, यत्रा तपाईँको चाहिँ कवि लेखकहरू, वैज्ञानिकहरू, होइन, यत्रा कर्मचारीहरू कुन कालमा पढ्या हुन्? कुन कालमा पढ्या हुन्?
तर तपाईँहरूले
म मूर्खहरूलाई कसरी जनता झुक्क्याउन सकिन्छ?
अहिले तपाईँहरूले चाहिँ नेताहरूले चाहिँ विभिन्न कारणहरूले गर्दा विभिन्न शीर्षकहरूमा लुटिरहेछन्, उपचार खर्चका नाममा विभिन्न नाममा भनिरहनुहुन्छ, सेवा सुविधा पनि उनीहरूले लिइरहेछन् भन्नुहुन्छ।
हो हो हो,
तर त्यति बेला पञ्चायतकालका मन्त्रीहरूले पनि दुई दुईवटा घर, 14-15 बिघा जग्गादेखि औषधि उपचार त स्वयं नवराज सुवेदीले लिनुभएको रहेछ, त्यो स्वीकार पनि गर्नुभयो। भनेपछि त्यति बेला पनि त त्यो तपाईँहरूको शब्दमा लुट त्यति बेला पनि रहेछ।
होइन नि, लुटै हो नि, लुटै हो नि, लुटै हो नि,
उहाँहरूले पनि लुट्नु भएको, अहिले पनि लुट भयो।
होइन? पञ्चायतकालमा यी जस्ता हरिकङ्गालहरू कहाँ मन्त्री थिए र? मन्त्री भएर एकजनालाई पनि के अरे तपाईँको चाहिँ सम्पत्ति बटुलेको छैन पञ्चायतकालमा। पञ्चायतकालमा राजाले होइन होइन अहिले आउँदैछु, राजाले दुई दुईवटा बङ्गाला घर भन्नाले
तर उहाँले त राजाले चाहिँ दुई दुईवटा बङ्गाला घर र 14 बिघा जग्गा राजाले किनिदिनु भएको, बक्सिस 6 महिनापछि उहाँले दिनुभयो तराईमा भनेर त उहाँले स्वीकार्नु भएको छ नवराज सुवेदीले।
कसलाई दिएको? अनि नवराज सुवेदीलाई दिएको केपी ओलीको लुटेर दिएको हो, ब्याङ्क लुटेर दिएको हो? राजाले दिएर त केपी ओली पनि बस्या हो त, केपी ओलीको जग्गा पनि राजैको हो त। के भयो भने नि नेपालमा तपाईँ हाम्रो मेरो जग्गा पनि तपाईँको जग्गा पनि त्यो राजाकै जग्गा हो कि, राजाकै जग्गा हो त्यो पनि। त्यो के हो भने सबैतिर भस्मे फाँडेर, म जन्मिएको ठाउँमा पनि नि त्यति बेला पुरै जङ्गल घारी थियो, त्यो फाँडेर अनि त्यहाँ बस है भनेर राजाले बस्ती बसाएको हो कि राजा महेन्द्रले उहाँ लगेर तपाईँको चाहिँ पुनर्वास भन्ने गाउँ छन् नेपालका विभिन्न ठाउँमा, थाहा छ नि, सीमावर्ती क्षेत्रहरूमा लगेर मान्छेहरूलाई जग्गा दिएर राखेको। राजा महेन्द्र मात्रै यस्तो हो जसले जमिन हुन्छ जोत्नेको, जमिन हुन्छ जोत्नेको भन्ने गीत गाउँथे कम्युनिस्टहरूले, तर लुट्थे। यसरी गिरिबन्धुदेखि लिएर बालुवाटारसम्म खाँदैनथे राजाका पालामा। तर ओली देउबा प्रचण्डका पालामा चाहिँ यिनको पेसै लाल पूर्जा बटुल्ने मात्रै हो। राजाले चाहिँ के गरेको थियो भने जमिन जोत्नेलाई नै उसकै जमिन बनाइदिए। यो पृथ्वीमै मेहनती, परिश्रमी, जोदाहा किसानहरूलाई उनीहरूले जोत्दै गरेको जमिनको मालिक एकै रातमा आजसम्म भूमिहीन अवस्थामा भएकोलाई भोलिपल्ट बिहान उठ्ने बित्तिकै जमिनको मालिक बनाइदिएको एउटै निर्णय महेन्द्रको मात्रै हो, मैयानी हक लगाएर भूमि सुधार ल्याएर। अनि हो यो कुरालाई यिनीहरूले चाहिँ झुक्क्याए, बङ्ग्याए। राजाले भूमिहीन मान्छे, सुकुम्बासी मान्छे देख्नै हुँदैन थियो, सबैलाई जग्गा दिइहाल्थे। भएको त त्यो हो नि। अब त्यति बेलाका मन्त्रीहरू हेर्नुहोस्, प्रधानमन्त्री भइसकेको मान्छे मरिचमान सिंहको मर्ने बेलामा उपचार गर्ने पैसा थिएन। यी लुटाहा अहिलेका ओली देउबा प्रचण्डहरूको सम्पत्ति हेर्नुहोस् र यिनको काम हेर्नुहोस्। कीर्तिनिधि विष्टको हेर्नुहोस्, निधन हुँदाखेरि यिनीहरूले कस्तो गरे बेइज्जत। मरिचमान सिंह जस्तो कोही छ? पञ्चायतका हरेक मन्त्रीहरूको त्यहाँभित्र हो कसैका कमी कमजोरी थिए, तर पञ्चायतकाल मात्रै यस्तो काल थियो जहाँ दिलबहादुर श्रेष्ठ जस्तो मन्त्री 31 सालमा राजाले विवाहको बेलामा बढी जन्ती लगेको भनेर पक्राउ गरेको थियो। आइजिपीहरू पक्राउ पर्थे पञ्चायतकालमा, थाहा छ नि, लामाहरू। यस्तो पो थियो त पञ्चायत।
अहिले पनि पूर्व प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्रीहरू समातिरहेछन् त।
अहिले चाहिँ कस्तो हुन्छ भने पदमा भएको बेलामा गृहमन्त्रीलाई एकदम चोखो उहाँ ठिकठाक हुनुहुन्छ भनेर आएर आइजिपीले भन्छ। रवि लामिछानेको देख्नु नि, गृहमन्त्री पद खुस्किने बित्तिकै फेरि आफै 5वटा जिल्लामा म्याद थप्न जान्छ। अहिले जस्तो रमेश लेखक जस्तो प्रमाणित भएको अनि पदमा बसिरहने यस्तो चाहिँ पञ्चायतकालमा हुँदैन थियो। पञ्चायतकालमा यस्तो हुँदैन थियो।
तपाईँहरूले अब कति दिनसम्म आन्दोलन गर्नुहुन्छ?
राज संस्था चाँडै पुनर्स्थापन हुँदैछ, गणतन्त्र चाँडै ढल्दैछ। त्यो गणतन्त्र ढाल्ने गरिकन, चाँडै नै ढाल्ने गरिकन आन्दोलन अगाडि बढ्छ र चाँडै आन्दोलनको अन्त्य हुन्छ। आन्दोलन चाँडै अन्त्य हुने भनेको चाँडै गणतन्त्र ढल्ने हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
आभार व्यक्त गर्छु। Thank you.